इलाममा नेवारको बसोबाससँगै थालिएको यो चलन हेर्न इलाम जिल्ला र बाहिरबाट पनि इलाम बजारमा धेरै मानिसहरू उल्लेख्य रूपमा सहभागी हुने गरेका छन्। पञ्चेबाजाको सुमधुर धुनको तालमा सुरिलो स्वरको गीत घन्काएर नेपाल भाषा तथा संस्कृति समाजले यसपल्ट मनाएको रोपाई जात्रा हेर्न सयौं मानिस इलाम सदरमुकाम ओहिरिएका थिए। अघि अघि गोरु, हली र बाउसे अनि पछि पछि रोपारले धान रोपे झैँ रोपाईको झल्को दिने रोपाई जात्रामा 200 भन्दा बढीले रोपाईको अभिनय गरेका थिए।
नेपाल भाषा संस्कृति समाज इलामबाट चाहिँ अब यो सालिनै रोपाई जात्रा निकाल्ने गरेको छ होइन। यो घर घरमा कलेक्सन गरेर रोपारहरूलाई चाहिँ पुरस्कारको वितरण गरेछौँ हामीले, फर्स्ट सेकेन्ड थर्डलाई होइन। त्यति।
परम्परागत रूपमा युवकहरू युवतीको भेषमा रोपाई गर्ने चलन भए पनि एक दशक यता युवक युवतीहरू समान रूपमा रोपाईमा सहभागी हुँदै आएका छन्। विगतका वर्षहरूमा लिम्बू समुदायका युवाहरू रातभर धान नाच्ने चलन भए पनि द्वन्द्वकाल यता सो चलन पनि लोप भएको छ। जमिनदारले बेठी लगाएर पञ्चे बाजाको धुनमा रोपाई गर्ने पुरानो चलनको सिको गरी राणाकालदेखि सदरमुकाममा रोपाई जात्रा मनाउन थालिएको इतिहास छ।